नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बिक्री वितरण हुने खसी, बोका, भेडा, च्याङ्राको स्वास्थ्य परीक्षण गरी स्वस्थ मासु बिक्री वितरण गर्ने वातावरणका लागि काठमाडौँ महानगरपालिका कार्यालयले काम अघि बढाएको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
पर्वलाई लक्षित गरी काठमाडौँभित्र सञ्चालनमा रहेका विभिन्न स्थानका खसी बजारहरूको अनुगमन सुरु भएको छ। काठमाडौँ महानगरपालिकाको आयोजनामा जिल्ला जनस्वास्थ्य कार्यालयसँगको प्राविधिक समन्वय तथा नेपाल प्रहरीको उपस्थितिमा कलङ्की खसी तथा चौपाया बजार, टुकुचा खसी बजार, बिजुली बजार खसी बजार र बालाजुमा रहेको खसी बजारको अनुगमन सुरु भएको हो। दशैंमा मुख्य रूपमा यी चार स्थानबाट काठमाडौँ महानगर क्षेत्रका नगरवासीहरूले खसी तथा अन्य चौपाया खरिद गरी मासुको आवश्यकता पूरा गर्ने गरेका छन्। यो समयमा ठूलो परिमाणमा खसी, बोका, भेडा, च्याङ्राको खरिद बिक्री हुने भएकोले गुणस्तरमा ध्यान दिँदै नगरवासीको स्वच्छ मासु उपभोग गर्न पाउनुपर्ने अधिकारलाई प्रत्याभूत गराउन महानगरले अनुगमन सुरु गरेको हो। बिक्रीका लागि बजारसम्म आइपुग्ने खसी चौपाया यात्राका कारण थाकेका तथा बिरामी भएका हुन्छन्। तिनीहरूमा ज्वरो आउने, रिङ्गाटा लाग्ने, पखला चल्ने जस्ता सामान्य समस्यादेखि टिबी तथा अन्य जटिल समस्या पनि हुने गरेको छ। बिरामी खसी चौपायाको मासु खानाले मानव शरीरमा नकारात्मक असर पर्ने भएकोले उपभोक्ताले यतातर्फ पूर्ण ध्यान दिन जरुरी हुन्छ, चिकित्सकहरूको भनाइ छ। असोज 27 गतेबाट सुरु भएको अनुगमन कार्तिक 3 गतेसम्म सञ्चालन हुनेछ।
दर्शकवृन्द, भूकम्पको कम्पनले जीर्ण बनेका काठमाडौँ सहरका भौतिक संरचनाका बावजुद पनि स्थानीय सजगतामा चाडपर्वहरू दुरुस्त ढङ्गबाट अगाडि बढिरहेका छन्। हनुमान ढोका दरबार क्षेत्र, यहाँका भौतिक संरचना र पर्व सम्बन्धित विषयमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
काठमाडौँको बसन्तपुर स्थित दशैं घरमा जमरा राखेपछि दशैं सुरु भएको अनुभूति हुन थाल्छ। मौलिकपन बोकेको बसन्तपुरमा शरद ऋतु आएसँगै दशैंको चहल पहल वृद्धि हुन थाल्छ। काठमाडौँको प्रमुख व्यापारिक केन्द्रको नजिक भएका कारण बजारको भिडबाट केही बेर विश्राम लिन तथा श्रद्धाका देव स्थलमा दर्शनका लागि बसन्तपुरमा भिड बढ्ने गरेको हो। हनुमान ढोका करिब 1500 वर्ष अघिदेखि लिच्छवी र मल्लकालीन समयको दरबार हो। यहाँ मौलिक कलाकृति भरिएका ऐतिहासिक भवन, चोक, मन्दिर, सतल, पोखरी जस्ता सांस्कृतिक धरोहर छन्। शाहवंशीय शासकहरूमा त्रिभुवन, महेन्द्र र वीरेन्द्र स्मृति ग्यालरीको सङ्ग्रहालय रहेको छ। हनुमान ढोका नामले पनि प्रसिद्ध यो दरबार क्षेत्रमा रहेका अन्य ऐतिहासिक भवन र मन्दिरहरू राजा रत्न मल्लदेखि पृथ्वी वीर विक्रम शाहका पालासम्म निर्माण गरिएका हुन्।
पहिले यो दरबारको नाउँ गुनपो दरबार, हनुमानको पुरानो नाउँ गुनपो, पो भनेको पनि यो प्यालेस हो, यो लिच्छवीकालीन शब्द हो यो। पहिले गुनपो दरबार, पछि विकसित हुने हुने अब विभिन्न नामहरू अब हनुमान ढोका अहिले चालु छ।
बसन्तपुर दरबार क्षेत्रलाई यस वर्षको भूकम्पले अकल्पनीय क्षति पुर्याएको छ। तलेजु मन्दिर, जगन्नाथ मन्दिर, शिव पार्वती मन्दिर, ठुलो घण्टा, कालभैरव, माजु देग, कुमारी घर, बसन्तपुर दरबार, गद्दी बैठक, काष्ठ मण्डप यस क्षेत्रका चिनारी थिए। भूकम्पले काष्ठ मण्डप, त्रैलोकेश्वर मन्दिर तथा माजु देगलाई पूर्ण क्षति पुर्याएपछि विगत वर्षको दशैंभन्दा यस वर्षको दशैंको दृश्य फरक भएको छ।
कान्तिपुरका प्रसिद्ध मल्ल राजाहरू महेन्द्र मल्ल, प्रताप मल्ल, जयप्रकाश मल्ल लगायत पछिल्ला शासकहरूले यो क्षेत्रका सम्पदा निर्माणमा योगदान पुर्याएका थिए। विनाशकारी भूकम्पबाट मूल दरबार लगायत परिसरमा रहेका प्राय सबै सम्पदामा क्षति पुग्यो। नासल चोक, सुन्दरी चोक, मोहनकाली चोक, लोह चोक, वायु चोक, दाख चोक तीनवटै सङ्ग्रहालय चर्किएका, भत्किएका, ढल्किएका तथा छाना एवं गजुर लगायतका भागहरू खसेको हुनाले कुनै न कुनै रूपमा क्षति पुगेको अवस्था छ। यति भएर पनि बसन्तपुरमा हजारौं मानिस सहभागी भएर मनाइने इन्द्र जात्रा मनाइसकिएको छ भने दशैं मनाउनका लागि अप्ठ्यारो छैन। विगतमा बसन्तपुर दरबार क्षेत्रका 35वटा चोकमा देवी देवताको पूजा आराधना गरिन्थ्यो। हाल 11वटा चोकमा रहेका देवी देवताका मठ मन्दिरहरूमा पूजा आराधना गरिन्छ। हनुमान ढोकाको दशैं घरमा घटस्थापनाका दिन दुर्गा माताको आह्वान गरी जमरा राखिसकिएको छ। यस क्षेत्रमा कुशल मङ्गल शुभ कार्यको प्रतीकको रूपमा तीनवटा कलशमा महासरस्वती, महालक्ष्मी र महाकुमारीको कलशको तान्त्रिक विधिद्वारा पूजा गरिन्छ।
दसैँ घरमा चाहिँ एउटा कलश राखेर महासरस्वती, अब महालक्ष्मी, महाकुमारी तिनवटा प्रतीकको घैँटो राखेर त्यहाँ नि अब त्यो बेला अब बराबर हुन्छ होइन, मूल पुरोहित हुन्थ्यो, तर अहिले त्यस्तो केही पनि छैन। अहिले केही पनि त्यस्तो परम्परा छैन अब।
बसन्तपुर दरबारको अटुट र भुल्नै नहुने र प्रमुख पूजा नै तलेजु भवानीको पूजा हो। वर्षको एक दिन अर्थात् शारदीय नवरात्रको महानवमीका दिन मात्र खुल्ने यो मन्दिरको छुट्टै आलङ्कारिक महत्व छ। उपत्यकाका तीनवटै सहरमा अवस्थित तलेजु भवानीलाई 14औं शताब्दीमा सिमरौनगढका राजा हरिहर सिंह देवले मुसलमानको आक्रमणबाट बचाएर ल्याई तुलजा भवानीलाई भक्तपुरमा स्थापना गरेको इतिहास पाइन्छ। भक्तपुरपछि क्रमशः कान्तिपुर र ललितपुरमा समेत स्थापना गरिएको थियो। नेपालमा राज्य गर्ने राजाहरूले तुलजा भवानीलाई इष्टदेवी मान्ने गरेका छन्। मल्लकालदेखि नै राजाहरूको इष्टदेवीका रूपमा पूजा गरिने यी देवीलाई नेवार समुदायले इष्टदेवी मान्ने गरेका छन्। यी देवीसित जोडिएका अनेक किंवदन्ती प्रचलित छन्। उपत्यकाका तीन सहर बाहेक नुवाकोट, बनेपा, दोलखा, नाला आदि स्थानका साथै भारतको हैदराबाद र तिब्बतमा समेत तलेजु भवानीको मन्दिर छ।
तलेजु भन्ने एउटा थुर हो हैन, तुलजा भवानीको रूपमा हामीले हेर्छौँ हिन्दू धर्म परम्परा अनुसार। त्यसकारण यस ठाउँबाट चाहिँ नि हरेक आफ्नो स्थानहरूमा छन्। जस्तै तलेजुको अर्को मूर्त रूपमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ भने कुमारीको रूप हो, मानवीय रूपमा चाहिँ नि। अब अर्को रूपमा पाउनुहुन्छ भने तपाईँले गुजेश्वरी रूपमा, जुन चाहिँ नि स्थिर रूपमा, मतलब जलकुम्भको रूपमा।
तुलजा भवानीको विशेष पूजा चैतमा मोहनीको नामले गर्ने गरिएको थियो। पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि मौसम अनुकूलता अनुसार असोजमा मनाउन थालिएको हो भनाइ पाइन्छ।
यो बडा दसैँ यहाँ भन्ने नि के मोहनी हुन्छ पहिला। पहिला सुरुमा पृथ्वीनारायण शाहले चाहिँ यो जितेपछि मात्रै यो बडा दसैँ भएको हो। त्यो न पहिला मोहनी भनेको, यो मोहनी भनेको नेवारी परम्परा अनुसार हुने यो तान्त्रिक परम्परा हो। त्यो पनि एउटै विधा हो, त्यो पनि शाक्त परम्परा हो, त्यो पनि शाक्त परम्परा हो। त पृथ्वीनारायण शाहले चाहिँ एक पछि अझ यसलाई ब्रोडमा लगेर गोर्खादेखि पनि यो फुलपाती ल्याएर अझ यसलाई चाहिँ हाइलाइट गरेको त्यो बेला।
16औं शताब्दीमा महेन्द्र मल्लले बनाएको तलेजु मन्दिर काठमाडौँ दरबार स्क्वायरको सबैभन्दा ठूलो मन्दिर हो।
नेपाल सम्बत 643मा चाहिँ नि यो 638मा हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। 606 वर्ष लागेको थियो मूलचोक बनाउँदाखेरि, 38 र 6 44 होइन, 43मा चाहिँ नि यो ठुलो मन्दिर बनाएको।
अन्य देवी देवतालाई दैनिक पूजा आराधना गरिन्छ, तर तलेजु भवानीलाई नवरात्रिकै दिन मात्र पूजा आराधना गर्नुको कारण बताउँदै मन्दिरका पुजारी।
हामी कहाँ चाहिँ औँसीदेखि नै सुरु हुन्छ, अनि परेवादेखि घटस्थापना भएर दशमीको दिनमा चाहिँ नि हाम्रो सप्तमीको दिनमा चाहिँ देउता तल ल्याउने, किन देउतालाई एक वर्षमा एकचोटि घचघच्याउनु पर्छ। दशमीको दिनमा पनि फेरि उहाँलाई झकझकाएपछि टिकाको कार्यक्रम हुन्छ। त्यसपछि माथि लिएर गएर जहाँ उहाँको स्थान हुन्छ त्यहाँ फेरि राखेर त्यसपछि न एउटा समय हुन्छ फेरि थिरासन भनेर, त्यो थिरासनको साइड गरेपछि एक वर्षसम्म हामीले चलाउनु पाएन।
नवमीको मध्यरातसम्म घटस्थापनाको दिनदेखि आह्वान गरेर पूजा गरिएका देवी देवतालाई विसर्जन गरी दशमीको दिन बिहानै नवदुर्गा भवानीको पूजा गरिएको प्रसादको रूपमा फूल, अक्षता, जमरा प्रसाद चढाइन्छ र राष्ट्र प्रमुख समक्ष पठाइन्छ।
दसैँ गर्न पूजा गर्नलाई अब सम्पूर्ण पूजा राखेपछि राजकहाँ पठाउने, त्यसरी पठाएपछि सारा जनताले हामीले बाँड्छौँ।
काठमाडौँ देशको एकमात्र महानगर रहेको नेपालको राजधानी तथा विश्व सम्पदा र कला कौशलले भरिएको ऐतिहासिक सहर हो। प्राग ऐतिहासिक इतिहास भएको यो सहरलाई कान्तिपुर पनि भनिन्छ। इतिहासका विभिन्न कालखण्डमा विभिन्न वंशले शासन गरेको यो सहर राजा पृथ्वीनारायण शाहले गोर्खाबाट आफ्नो राजधानी सारेदेखि यता वर्तमान नेपालको राजधानीको रूपमा रहेको छ। राजधानी सहरलाई मौलिकताले जीवन्त बनाइराखेको छ। गएको वैशाखको भूकम्पले भौतिक रूपमा क्षति पुर्याएको सहरमा बस्ने मानिसहरूले त्यस क्षणको अवस्था अहिले भुल्दै गएका छन्। त्यस समयको त्रासदीपूर्ण अवस्थालाई संस्कार र जात्रा चाडपर्वहरूले भुलाउँदै गएका हुन्। यस कोणबाट पनि दशैं लगायतका पर्वलाई जोखिमपूर्ण भौतिक संरचनाहरूको ख्याल गर्दै उल्लासपूर्वक बनाउन आवश्यक छ।
दर्शकवृन्द, पर्व केन्द्रित विभिन्न सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।